नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। आजको जनसरोकारको एपिसोडमा हामी प्रस्तुत गरिरहेका छौँ साहित्य अकादमी नयाँ दिल्ली अनि नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा संयुक्त रूपमा आयोजना गरिएको साहित्यकार डाक्टर पारसमणि प्रधान माथिको व्यक्तित्व अनि कृतित्व बारेको यस दुई दिवसीय संगोष्ठीबारे। नेपाली साहित्य अध्ययन समिति एवं साहित्य अकादमी नयाँ दिल्लीको संयुक्त आयोजनामा आजबाट कालेबुङ स्थित वर्सिप सेन्टरमा साहित्यकार पारसमणि प्रधानको व्यक्तित्व अनि कृतित्वमाथि दुई दिवसीय संगोष्ठी आरम्भ भएको छ। कार्यक्रमको पहिलो सत्रको अध्यक्षता नेपाली साहित्य अध्ययन समितिकै सभापति ज्ञान सुतारले गरेका थिए भने साहित्य अकादमी विशेष कार्य अधिकारी देवेन्द्र कुमार देवेशले स्वागत भाषण राखेका थिए। कार्यक्रममा विशिष्ट अतिथिका रूपमा सिक्किम विश्वविद्यालयबाट प्रताप चन्द्र प्रधान उपस्थित रहेका थिए। यसरी नै कार्यक्रम अन्तर्गत साहित्यकार प्रेम प्रधान जसयोन्जन प्यासीले सम्बोधन गरेका थिए। कार्यक्रमको दोस्रो सत्रको अध्यक्षता साहित्यकार गोकुल सिन्हाले गरेका थिए, जस अन्तर्गत महेश प्रधान, भुवन खनाल, नवीन पौडेलले डाक्टर पारसमणि प्रधानमाथि वार्ता पेश गरेका थिए। यसरी नै कार्यक्रमको तेस्रो सत्रको अध्यक्षता नेपाली साहित्य अध्ययन समितिका पूर्व अध्यक्ष एमबी प्रधानले गरेका थिए, जसमा मेहरमान सुब्बा, विनेश प्रधान, दिवाकर प्रधानले वार्ता पेश गरेका थिए। यस अतिरिक्त साहित्यकार नरबहादुर दाहालले लेखकसित भेटमाथि आफ्नो साहित्यिक यात्रामा प्रकाश पारेका थिए। कार्यक्रमबारे नेपाली साहित्य अध्ययन समितिका मूल सचिव बलभद्र शर्माले प्रकाश पारेका छन्।
र आज नेपाली साहित्य अध्ययन समिति र साहित्य अकादमी नयाँ दिल्लीको संयुक्त आयोजनामा यहाँ दुई दिने साहित्यिक संगोष्ठी हुन गइरहेको छ। पारसमणि प्रधान व्यक्तित्व एवं कृतित्व विषय संगोष्ठी र यो संगोष्ठीमा भाग लिन आज विभिन्न क्षेत्रबाट कार्यपत्र प्रस्तुत गर्ने वक्ताहरू प्रस्तुत भएका छन् भने खरसाङ, दार्जिलिङ, सिक्किमबाट पनि साहित्य अनुरागीहरू भेला भएका छन्। अहिले बिहान एउटा सत्र समाप्त भयो, जसमा बीच भाषण डाक्टर जसयोन्जन प्यासीले प्रस्तुत गरे पारसमणि बारेमा। त्यसपछि सिक्किम युनिभर्सिटीका डिन डाक्टर प्रताप चन्द्र प्रधान जो आजका विशिष्ट अतिथि हुनुहुन्थ्यो, उहाँले पनि पारसमणिमाथि धेरै प्रकाश पार्नुभयो। देवेन्द्र कुमार देवेशले स्वागत भाषण राख्नुभयो भने प्रेम प्रधानले पनि अकादमी सम्बन्धी धेरैवटा मुद्दाहरू प्रस्तुत गर्नुभयो अथवा अकादमी सम्बन्धी जुन कामहरू अहिले भइरहेछ त्यो कामहरूबारे उहाँले अवगत गराउनुभयो। र यो प्रथम सत्रमा को अध्यक्षता ज्ञान सुथारले गर्नुभएपछि अब दोस्रो सत्र सुरु भयो। टेक्निकल सेसनको प्रथम सत्र भनौँ, यसमा चारजना व्यक्तित्वहरूले कार्यपत्र प्रस्तुत गर्नेछन्। परशुराम पौडेल, महेश प्रधान, भुवन खनाल र नवीन पौडेलले कार्यपत्र प्रस्तुत गर्नेछन् र यस सत्रलाई अध्यक्षता गर्नेछन् गोकुल सिन्हाले। त्यस पछाडि नै मध्याह्नको भोजन पछाडि एमबी प्रधानको अध्यक्षतामा द्वितीय सत्र आरम्भ हुनेछ। त्यसमा मेयरमन सुब्बा, विनेश प्रधान र डाक्टर दिवाकर प्रधानले आफ्ना आफ्ना कार्यपत्रहरू प्रस्तुत गर्नुहुनेछ। फेरि 3 बजे पछाडि नरबहादुर दाहालले आफ्नो साहित्यिक यात्रामा आफ्नो साहित्यिक लेखहरू विषय प्रकाश पार्नुहुनेछ। त्यसरी नै त्यो लेखकसँगको भेटघाटमा त्यसरी नै आजको कार्यक्रम यतिले नै टुङ्गिन्छ। अब भोलि फेरि यस पछाडि फेरि भोलि कृष्णराज घतानीको अध्यक्षतामा, कुमार छेत्रीको अध्यक्षतामा फेरि पनि संगोष्ठी आरम्भ हुनेछ। त्यस पछाडि फेरि अन्तिममा अस्मिता कार्यक्रम हुनेछ सुधा गुरुङको अध्यक्षतामा। त्यहाँ कालेबुङ, दार्जिलिङ, मिरिकका कवयित्रीहरूले आफ्ना आफ्ना रचनाहरू पाठन गरिसकेपछि भोलि हाम्रो बेलुकी यो कार्यक्रम समाप्त गरिनेछ। र यो अकादमीको र अध्ययन समितिले जुन कार्यक्रम आज भइरहेको छ त्यसको मोटामोटी रूपरेखा चाहिँ यस्तो छ। अब त्यो बाहेक पनि यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो भने हुन चाहिँ डाक्टर पारसमणि प्रधानको शतवार्षिकी समारोहको अवसरमा भनेर यो कार्यक्रम ठिक गरिएको रहेछ। शतवार्षिकी त 1998 सालमै पुरा भइसक्यो। त्यो शतवार्षिकीदेखि नै नेपाली साहित्य अध्ययन समितिले पारसमणि पुरस्कारको स्थापना गरेको, जो आज 19 जनालाई प्रदान गरिसकियो है। तर जे भए तापनि, ढिलो भए तापनि साहित्य अकादमीले जुन चासो देखाएर यो कार्यक्रम आयोजन गर्यो त्यो हाम्रो निम्ति एउटा ठुलो कुरा हो। अझ एउटा घोषणा भयो आज जति कार्यपत्रहरू प्रस्तुत गरिन्छ त्यसलाई पुस्तक आकारको रूपमा छाप्ने पनि अकादमीले व्यवस्था मिलाएको रहेछ। यो यदि पुस्तक छापियो भने हामीले पारसमणि प्रधानलाई सर्वभारतीय स्तरमा चिनाउन अझ सजिलो पर्नेछ जस्तो मलाई लाग्छ।
यसरी नै साहित्यको उपयोगिता, औचित्य आदिमाथि प्रोफेसर दिवाकर प्रधानले थप प्रकाश पारेका छन्।
दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ प्रोफेसर दिवाकर प्रधानज्यू र यहाँले आजको यस संगोष्ठीमा नेपाली भाषा अथवा नेपाली भाषालाई शैक्षिक रूपमा लिनको निम्ति प्राथमिक तहदेखि उच्च माध्यमिक सँगसँगै माथिल्लो तहसम्म सँगै संसदमा कसरी पुर्याउन सकिन्छ भन्ने विषयमाथि आफ्ना वार्ता तयार पार्नुभएको थियो। र सर, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। र सर, तपाईँले यस नेपाली भाषामाथि जुन चाहिँ आजको वार्ता प्रस्तुत गर्नुभयो है, त्यसमा तपाईँको मूल कुरा के रहेको छ?
नेपाली भाषा 1918 सम्म औपचारिक शिक्षाको भाषा थिएन र त्यस भाषालाई अघि बढाउनको लागि पारसमणि प्रधानले आफू छात्र हुँदादेखि नै प्रयास गरी आउनुभएको थियो। 1915 सालमा जब दार्जिलिङ सरकारी हाई स्कुलमा कार्यक्रममा पहिलोपल्ट नेपाली भाषामा पनि कार्यक्रम राख्नको लागि त्यस बेलाका हेडमास्टरबाट अनुमोदन प्राप्त गर्नुभएको थियो। त्यस प्रधान अध्यापकको अनुमतिलाई लिएर पारसमणि प्रधानले चन्द्रपत्रिकामा छापिएको कादम्बरी कविको वीर पत्नीको साहस आवृत्ति गरेर मञ्चबाट सुनाउनु भएको थियो। मेरो अन्वयसकीय ज्ञानको आधारमा त्यस आवृत्तिलाई भारतमा नेपाली भाषा विकासको अभियानको पहिलो सोपान मान्दछु। त्यसपछि 1918मा म्याट्रिक, आइए र बीएमा नेपाली एउटा भर्नाकुलर विषय पारित गरिकन कलकत्ता विश्वविद्यालयले अधिसूचना दियो र त्यसपछि मिडल स्कुल अर्थात् छैटौँ श्रेणीसम्म अनि 1938मा आठौँ श्रेणीसम्म र 1953मा दशौँ श्रेणीसम्म नेपाली माध्यम लागू गराउनमा समर्थ भयो। त्यसपछि मात्र नेपाली भाषा अगाडि बढाउनको लागि 1974मा जब नेपाली साहित्य सम्मेलनको स्वर्ण जयन्ती उपलक्ष्यमा तत्कालीन राज्यपाल कैलाशनाथ काटजुको अघि एउटा प्रस्ताव राख्नुभयो। त्यसबेला मुख्यमन्त्री हुनुहुन्थ्यो सिद्धार्थ शङ्कर राय अनि कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो साहित्य अकादमीका तत्कालीन सचिव प्रभाकर माचवे र अध्यक्ष प्रोफेसर सुनीति कुमार च्याटर्जी। उहाँहरूको समक्षमा त्यस प्रस्ताव राखेकोलाई अघि बढाउँदै बीए स्तरमा अनर्स अर्थात् सम्मानको शिक्षा र 1974देखि नेपाली सम्मान दार्जिलिङ सरकारी महाविद्यालयमा सुरु गर्यो भने 1977देखि उत्तर बङ्ग विश्वविद्यालयमा नेपाली भाषा शिक्षा अघि बढेको थियो। त्यसपछि 1985देखि पीएचडी स्तरमा नेट परीक्षा नेपाली भाषामा भयो र नेट परीक्षासम्म पुगिसक्दा चाहिँ पारसमणि प्रधानको निधन भयो र उहाँको अस्तित्व, उहाँको अध्यवसायले गर्दा नेपाली भाषा अहिले भारतीय संविधानमा पनि सम्मानित हुन पुगेको छ।
र सर, जति पनि उहाँहरू हुनुहुन्छ है, साहित्यकार पारसमणि प्रधान हुनुहुन्छ र सँगसँगै अन्य जति पनि साहित्यकारहरू हुनुहुन्छ, भाषा सङ्ग्रामी हुनुहुन्छ, उहाँको योगदानले नै आज नेपाली भाषा यहाँसम्म पुगेको हो। तर आज आएर आजको जुन चाहिँ युवा पिँढीमा भाषाप्रतिको मोह जुन चाहिँ भङ्ग हुँदै गइरहेको छ नि सर, यसका कारणहरू के ठान्नुहुन्छ?
कारण के भयो भने अब नेपाली भाषा पहिले जति लेख्थे त्यस बेलाकाहरूले हिन्दी, अङ्ग्रेजी, बङ्गला पनि उत्तिकै रुचि लिएर पढ्थे। यसको कारण चाहिँ नेपाली भाषा शिक्षामा व्यवस्थापनको अभाव पनि हो। र स्कुलहरूतिर के देखिन्छ भने नेपाली भाषा जति नजान्यो उति नै गर्वानुभूति अनुभव गर्नु, मलाई नेपाली आउँदैन भन्नमा गर्वबोध गर्नु, नेपाली भाषामा गीत गाउनु पर्दाखेरि जबरजस्ती मुख बटारेर गर्नु, त्यो अङ्ग्रेजी भाषा जान्ने भएदेखि त्यसो गर्ने थिएनन्। र नेपाली भाषा यदि जानेनन् भने त्यसको विकल्प अङ्ग्रेजी भाषा वा हिन्दी भाषा वा बङ्गला भाषा कुनै विकसित भाषाको राम्रो ज्ञान भइदिए हुन्थ्यो, त्यो पनि हामीसित छैन। र धेरै अहिलेको पिँढीमा यो भाषाको दक्षता हराउँदै गइरहेको अनुभव हुन्छ। यसको कारण चाहिँ के भने अहिले लेखकहरूले सजिलो भाषाको उपयोग नगर्नु र लेखक र पाठक बिचमा ठुलो व्यवधान हुनु, पाठकहरू लेखकहरू जति सचेत भएर लेख्छन् त्यही स्तरमा पाठकहरू तयार नहुनु र बाल साहित्यको अभाव, बाल गीतहरूको अभाव र जातवादीहरूको बढ्दो स्थिति र सबै जातलाई मिलाउने एउटा समन्वित गोर्खा जाति भन्ने भावदेखि अन्त जातमा बाँडिनु पनि एउटा यस अवस्थाको एउटा चुनौतीको रूपमा देखा पर्दछ। र त्यो हुन त यो ऐतिहासिक यो प्रक्रममा यो एउटा घटना मात्रै हुनसक्छ र यसमा सुधार अवश्य आउँछ। र यो एउटा जाति बनिनु र टुक्रिनु एउटा अङ्ग्रेजीमा यसलाई हिस्टोरिकल प्रोसेस भनिन्छ, एउटा प्रक्रम हो। तर अब यो टुक्रिएर पनि लाभान्वित हुन सकेनन् भने फेरि जोडिनुपर्छ भन्ने चेतना अवश्य आउनेछ। र यो जात भाषा पनि स्कलरिक लेभलमा अर्थात् ज्ञान विज्ञानको क्षेत्रमा आइदिएको भएदेखि चाहिँ यो जात भाषाको राम्रो अध्ययन अन्वेषण हुन सक्ने थियो। तर जातको जुन अवस्था, जातवादलाई लिएर जातको राष्ट्रियता, जातलाई लिएर एउटा राष्ट्रियता बोध गर्ने भइरहेका छन्। यो जातको नेसनलिजम भन्छ, त्यो nationalism is menace to human civilization भन्छ। त्यो एउटा अवस्था हामीले भोग गरिरहेका छौँ। त्यसदेखि हामी माथि उठेर एउटा जातिबोध र राष्ट्रबोध अर्थात् देशको बोध गरेर अन्तर्राष्ट्रिय सापेक्षतामा हामी बढ्नुपर्ने हो। र अर्को कुरा चाहिँ के छ भने नेपाली भाषाको लागि स्कुल स्तरदेखि नै विद्यार्थीहरूलाई के चाहिन्छ त्यो चाहिँ हामीले दिन सक्नुपर्छ लेखकहरूले। त्यसलाई उपभोक्तावाद भनिन्छ। र उपभोक्ताले के चाहिन्छ त्यो खालको साहित्य, त्यो खालको लेखन, त्यो राम्रो खालको किताब बिक्री नभएको छैन, त्यो बिक्री भइरहेको छ, राम्रो पनि छ। किनभने लेख्नेहरूले राम्रो प्रकारले नयाँ पिँढीहरूले नयाँ प्रयोगहरू पनि के के गरिरहेका छन्, यसलाई सकारात्मक रूपमा पनि लिनुपर्छ।
र यो किताबकै कुरामा नि सर, जति पनि प्रकाशित भयो किताबहरू, नेपाली किताब प्रायः चल्दैन भन्ने भनाइ पनि छ नि, यसलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, अहिले यो उपभोक्ताको युग हो, यसमा गनगन गर्ने को लागि ठाउँ हुँदैन। यो फ्री इकोनोमी, फ्री मार्केट भन्छ। राम्रो गीत गाउनेलाई यो धेरैले चाहिँ के लिएको छन् भने यसलाई तटीयतावाद अर्थात् किनारीकरण भनेर पनि लिएका छन्। तर किनारीकरण चाहिँ अमेरिकाको किनारीकरण, अफ्रिकाको किनारीकरण र हाम्रो भारतमा गोर्खा जातिको किनारीकरण त्यो मिल्दैन। उनीहरूको चाहिँ सांस्कृतिक किनारीकरण पनि थियो, कल्चरल डिस्क्रिमिनेसन, मार्जिनलाइजेसन उता थियो। तर हाम्रो कल्चरल मार्जिनलाइजेसन होइन, हाम्रो पोलिटिकल मार्जिनलाइजेसन हो। र हाम्रो किनारीकरण चाहिँ राजनैतिक किनारीकरण हो। गोर्खाले आफ्नो भूमि पाएको छैन, आफू उभिनु सकेको छैन, स्वतन्त्र भए देशमा त उभिरहेछ तर आफ्नो स्वतन्त्र प्रदेश छैन भन्ने एउटा बोध हो। त्यो चाहिँ राजनीतिक किनारीकरण हो, सांस्कृतिक किनारीकरण होइन। सांस्कृतिक किनारीकरण कसरी होइन भने यहाँ राम्रो गीत गाउनेलाई गीत नगाऊ भन्दैन, राम्रो साहित्य गर्नेलाई साहित्य नलेख भनेको छैन। आफू प्रस्तुत योग्य भयो भने भारतभरि हामीले सम्मान पाइरहेका छौँ। राम्रो फुटबल खेल्ने, सुनिल छेत्री, भाइचुङ भुटियालाई भारतमा किनारीकरण गरिएको छैन। हाम्रो अलिकति राम्रो पढ्नेहरूले राम्रो राम्रो शिक्षा क्षेत्रमा उन्नति गरिरहेका छन्। तर अब पढाइको क्षेत्रमा चाहिँ के हो भने अब राम्रो पुस्तक छ भने बिक्री भइरहेकै छ। राम्रो लेखकहरूको अब प्रस्तुत योग्य पुस्तक छ भने हारालुस भएर बिक्री भएको छ। राजेन्द्र भण्डारीको कविता सङ्ग्रह बजारमा खोज्छु नि भने पाइँदैन। केवलचन्द्र लामाको खण्ड खण्ड केवलय आँखी झ्याल बजारमा अहिले छैन, पाइँदैन। राम्रो लेख्यो भने त चल्दो रहेछ नि त।
अनि आजको समयमा नि सर आएर आजको समयमा युवा पिँढीहरू साहित्यदेखि अलिक टाढो रहने गर्छ नि, साहित्य लेख्न त्यति रुचाउँदैनन् है, यसको कारण के मान्नुहुन्छ?
हाम्रो समाजमा के छ भने स्कुल स्तरदेखि नै विद्यार्थीहरूलाई साहित्य पढ्नुपर्छ, नाटक हेर्नुपर्छ, गीत गाउनुपर्छ, नेपाली गीत, आफ्नो भाषालाई बढाउनुपर्छ भन्ने चेतना चाहिँ हालिदिनुपर्छ। त्यो पश्चिमलाई दोष दिनुपर्छ, तर पश्चिमको पनि अनुकरण गहिरो प्रकारले अनुकरण गर्यो भने यो चाहिँ भलो हुने थियो। तर सतही अनुकरण छ। हाम्रो अनुकरण चाहिँ लुगा लाउनुको अनुकरण, गीत गाउँदा मुख बटार्नुको अनुकरण, बाजा बजाउँदाखेरि पनि त्यो सजिलो बाजा जुन चाहिँ हुन्छ त्यो फेरि सजिलो राग बजायो छोडिदियो। हाम्रो गम्भीरता आउन सकेको छैन।
सर त्यो चेतना हालिदिने काम चाहिँ भइरहेको छैन, त्यो चेतना हालिदिने काम चाहिँ कसको मान्नुहुन्छ?
त्यो चेतना हालिदिने काम चाहिँ मुख्य रूपमा अभिभावक, शिक्षक र आधुनिक कालमा चाहिँ अब सञ्चार माध्यम पनि हो। सञ्चार माध्यममा बस्ने तपाईँहरू जस्ताहरूले शुद्ध नेपाली भाषा सिकाइदिनु पर्ने र नेपाली भाषालाई उत्थान गर्नुपर्ने कार्यक्रमहरू प्रस्तुत गरिदिनु पर्यो। राम्रो खालको प्रस्तुत र कार्यक्रम नेपालीमा छ भने त्यो अवश्य हेर्छन्। राम्रो खालको पुस्तक लेख्यो भने नपढेको छैन, पढ्छन्। तर उपभोक्ताले कस्तो चिज चाहिन्छ? सस्तो साहित्य लेखेर पनि उपभोक्तावाद बढाउनेहरू छन्, तर सस्तो साहित्यसितै गहन विचारले नै सद्विचारको साधु रचनाहरू चाहिँ प्रस्तुत हुन सक्ने, त्यसलाई त्यो पढ्नुपर्छ भन्ने जीवन बनाउनु। साहित्य जस्तो भारतको विकसित जातिहरूतिर के छ भने साहित्य पढ्नुपर्छ, नाटक खेल्नुपर्छ, गीत गाउन सिक्नुपर्छ भन्ने एउटा जीवन भएको छ नि साहित्य, सङ्गीत, कला भन्ने कुरो। त्यो जीवन हुनुपर्ने चाहिँ हामीले देखाउनुपर्छ। किनभने अहिले के गर्छन् भने धेरैवटा स्कुलहरूतिर देखिन्छ, म त विश्वविद्यालय स्तरमा पढाए पनि म विद्यार्थीहरूको सानो प्राइमेरी स्कुलतिर पनि जाने गर्छु। त्यहाँ के हुन्छ भने जुन गुरुबाउले कुनै पनि इतिहास, भूगोल, अङ्ग्रेजी कुन हिसाब केही पढाउन सकेन भने चाहिँ तपाईँले गएर चाहिँ नेपाली पढाउनुहोस् ल भनेर भन्छ। किनभने स्कुलमा चाहिँ सबभन्दा लदुवा शिक्षकले चाहिँ नेपाली पढाउनु पर्दैछ। र अभिभावकहरू के गर्छन्, अहिले यसो सभा समारोहमा जाँदा मेरो नानीलाई नेपाली पटक्क आउँदैन भनेर खुसी हुन्छन्। त्यो अभिभावक स्तरदेखि नै मेरो नानीले नेपाली जान्दछ भन्ने गर्वबोध चाहिँ हाल्नुपर्छ, अभिभावकमा हुनुपर्छ पहिला, अनि पो विद्यार्थीहरूमा हुन्छ। त्यो दिन आउँछ, त्यो दिन आउँछ। राम्रो खालको साहित्य लेख्यो भने, मिडियाले राम्रो खालको काम गर्यो भने त्यो दिन आउँछ।
हवस् त दर्शकवृन्द, यो थियो जनसरोकारको आजको एपिसोड, जसमा हामीले प्रस्तुत गर्यौं नेपाली साहित्य अध्ययन समिति कालेबुङ अनि साहित्य अकादमी नयाँ दिल्लीद्वारा संयुक्त रूपमा आयोजित डाक्टर पारसमणि प्रधानको व्यक्तित्व अनि कृतित्वमाथिको दुई दिवसीय सङ्गोष्ठी बारे जानकारी। र यसरी नै अन्य विषयहरूमा हामी फेरि भोलि तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।